तपाईँ त्यो छोरा निको पार्न त्यहाँ जानुभयो, निको पनि हुनुभयो है?
हजुर, निको भयो, निको भयो।
अनि तपाईँले त्यहाँ ग्रहण गर्नु भएन?
गरिनँ।
हजुर। अनि त्यहाँ चाहिँ बप्तिस्मा दिन्छ कि दिँदैन सच्चाइमा?
दिँदैन, बत्तिसमा हुँदैन, हुँदैन।
बप्तिस्मा हुँदैन। ए, के गर्छन् त तिनीहरूले?
त्यहाँ चाहिँ जाने, ग्रहण गराउने, अनि तपाईँको मात्रै त्यही हो, गवाईहरू भन्ने
मात्र त्यति। अनि त्यो बप्तिस्मा हुँदैन, अनि प्रभुभोज पनि हुँदैन, प्रभुभोज पनि खाँदैन।
हुँदैन त्यहाँ, त्यहाँ केही पनि हुँदैन।
अब तपाईँ यसरी सच्चाइमा लाग्यो मान्छे होइन, अहिले त तपाईँ हाम्रो यता सत्यमण्डलीतिर आउनु भएको छ, के कारणले त्यहाँ छोड्नुभयो त?
त्यहाँ चाहिँ तपाईँको के रहेछ भनेदेखि येशूको वचनमा शास्त्रमा के लेखेछ भने तिमीहरूले शरीर मार्नेदेखि होइन, आत्मा र शरीर दुवै मार्नेदेखि डराऊ भनेर वचनमा लेखिएको छ।
हजुर।
अनि त्यो वचनद्वारा परमप्रभु बोल्नुभयो। अनि बोल्नुभएको कारणले अनि यूहन्ना 14:6 येशूले भन्नुभयो, बाटो सत्य र जीवन चाहिँ म हुँ, मभन्दा बाहेक तिमीहरू कोही पनि मेरो पिता कहाँ पुग्न सक्दैन भनेर उहाँले भन्नुभएको त्यो वचनले चाहिँ मेरो हृदयमा चाहिँ प्रभु बारम्बार बोल्नुभयो।
हजुर
अनि मैले प्रभुलाई सोधेँ यो कुरा कस्तो हो भन्दाखेरि पवित्र आत्माद्वारा, म सच्चाइमा हुँदा पनि पवित्र आत्मा बोल्नुभयो।
हजुर।
अनि बोल्दै गर्दा म कहाँ जाने, अब के गर्ने होला भन्ने कुराहरूमा थिएँ। अनि मैले चाहिँ त्यहाँ जाँदै गर्दा मैले 5 वर्ष चाहिँ तपाईँको सच्चाइमा बसेँ, सच्चाइ 5 वर्ष बसेँ।
सच्चाइमै 5 वर्ष बस्नुभयो?
अनि मैले सच्चाइ केन्द्र पनि खोलेको छु अहिले, तपाईँको खोलेर छोडिदिएँ पिङ्गला स्थानमा,
हजुर। कहाँ कहाँ खोलिदिनु भयो सच्चाइ केन्द्र?
पिङ्गला स्थानमा
ए, पिङ्ला स्थानमा तपाईँको माताहतमा सच्चाइ पनि खोल्नुभयो? कति मेम्बर भयो थियो?
खोलेँ हेर्नु मैले। त्यहाँ मैले तपाईँको म हुँदा 100 150 200 जना हुनुहुन्थ्यो,
लगभग भनेपछि 150-200 भइसकेको थियो।
भइसकेको थियो। अनि त्यहाँ विश्वास लगभग मद्वारा उहाँहरूले 100-150 जनालाई गराउनु पनि गराइयो। अनि गराइसकेपछि मलाई फेरि एउटै वचनले घचघच्यायो। मत्ती 6:23 येशूले भन्नुभयो, मलाई प्रभु प्रभु भन्नेहरू तिमीहरू स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौ, जसले मेरो पिताको आज्ञाहरू पालना गर्छौ त्यो मात्रै तिमीहरू स्वर्गको राज्यमा प्रवेश गर्छौ भनेर लेखिएको छ।
हजुर।
अनि त्यो वचन चाहिँ मैले एकदमै आत्मामा मनन गरेँ। अनि मनन गर्दै गर्दा त्यहाँ आश्चर्य कामहरू पनि भएको छ, रोगी बिमारीहरू पनि निको भएको छ। अब कसरी त आज्ञा त केही पनि छैन, बत्तिसमा पनि छैन, त्यहाँ प्रभु भोज पनि छैन, होइन, टिका लाउनु पनि हुन्छ, मन्दिर जानु पनि हुन्छ भन्नुहुन्छ अगुवाहरूले, जे गर्नु पनि हुन्छ भन्नुहुन्छ।
जे गर्न पनि भयो।
अनि त्यो कुराद्वारा चाहिँ मलाई एकदमै भित्र डर लाग्यो।
भनेपछि तपाईँले त्यो बेला बाइबल पाइसक्नु भएको थियो?
मैले पाइसकेको थिएँ।
बाइबल पढ्नुभयो, पढेपछि त्यहाँ सच्चाइको कुरा र यो बाइबलको कुरा फरक हो कि भन्ने लाग्यो।
हजुर, एकदमै फरक छ, त्यो चाहिँ आकाश जमिनकै फरक छ।
हजुर।
म के भन्न चाहन्छु भने नेपाल टिभीबाटै, नेपाल जयमसी टिभीबाटै, सरी म भन्न चाहन्छु जयमसी टिभीबाटै जति पनि नेपाल सच्चाइ केन्द्रमा हुनुहुन्छ, आज आमा दिदी बहिनीहरू भर्ममा नपर्नुहोस्, यो बाइबल तपाईँहरूले पढ्नुहोस्, यो पवित्र बाइबल हो, यसमा लेखिएको वचनहरू पालना गर्नुहोस् है।
यो जयमसी टिभीबाट। हजुर हजुर। हजुर हजुर।
अनि तपाईँहरू फर्किनुहोस्। आज साँच्चै नै मलाई जसरी परमप्रभुले फर्काउनु भएको छ, अनि तपाईँहरूलाई पनि।